सबै रोगका जानकारी फरक फरक डाक्टरसँग। प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा। आदरणीय दर्शकवृन्द, हामी स्वास्थ्य सन्देशको आजको यस विषयमा पनि उपस्थित भइसकेका छौँ। कुनै रोग र सम्बन्धित रोगका विशेषज्ञ डाक्टर साहबसँग हामी सधैँ आउने गर्दछौँ, यसै दिन, यसै बार, यसै समय। आज हामी वरिष्ठ फिजिसियनसँग रहेर आइसियु, सिसियु केयर र यस्ता युनिटमा विशेष गरेर कस्ता रोगबाट प्रभावित बिरामीलाई सेवा दिइन्छ, यसको सेटअप र सबै संस्थामा यो किसिमको सेवा सुविधा बिरामीको लागि त्यति उपलब्ध हामी देख्दैनौँ, पाउँदैनौँ। किन यो सबै संस्थाले यो सेवालाई सुचारू गर्न सकिराखेको छैन? आर्थिक हिसाबले यो महँगो र झन्झटिलो पनि छ, जटिल पनि छ भन्ने बुझाइ छ। वास्तविकता के हो, उपचारको सिस्टम कस्तो हुन्छ, हामी यो विषयमा छलफल गर्दैछौँ। मसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ फिजिसियन डाक्टर वरुण श्रेष्ठ हुनुहुन्छ, चितवन मेडिकल कलेज र नेसनल सिटी हस्पिटलमा आबद्ध हुनुहुन्छ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद सन्दीप।
आराम हुनुहुन्छ?
एकदम आरामै छु। तपाईँलाई?
ठिक छ डाक्टर साहब, सिधै विषयवस्तुमा प्रवेश गरौँ।
हजुर।
आजको विषयवस्तु आइसियु र सिसियु केयर र यो डिपार्टभित्र कस्ता प्रकृतिबाट अर्थात् कस्ता रोगबाट प्रभावित बिरामीलाई राखिन्छ, यसको सेटअप र सबै संस्थाहरूमा यसको सेवा र सुविधा हामी देखिँदैन, आर्थिक हिसाबले महँगो र यो उपचारको हिसाबले जटिल विधा भन्ने गरिन्छ। यो विषयमा छलफल गरौँला। तपाईँको बुझाइमा हामी पहिला सिसियुबाट सुरु गर्छौँ या आइसियुबाट सुरु गरौँ?
पहिला त म फिजिसियन भएको हिसाबले म आइसियुबाटै सुरु गर्न चाहन्छु र पछि सिसियुको बारेमा पनि अलिकति कुरा गर्न सक्छौँ हामी। यो जुन चाहिँ दुइटै सेवा हाम्रो चितवन मेडिकल कलेजमा उपलब्ध छ र यो विषयमा कुरा गर्न सकिन्छ हामी।
पहिला सिसियुबाट त नगइकन आइसियुबाट जाउँ।
हजुर।
आइसियुलाई तपाईँले एक लाइनमा भन्दाखेरि यो कस्तो विधा हो?
यो इन्टेन्सिभ केयर युनिट भन्छौँ हामी यसलाई चाहिँ, नेपालीमा भन्दाखेरि सघन उपचार कक्ष हो, जसमा चाहिँ अलिकति क्रिटिकल्ली सिक बिरामीहरू, जसलाई चाहिँ अलिकति बढी मोनिटरिङ चाहिन्छ, जसलाई चाहिँ रेखदेख बढी चाहिन्छ, त्यस्तो बिरामीलाई चाहिँ हामीले राखेर उपचार गर्ने गर्छौँ। उपचार गर्ने औषधि, उपचार गर्ने पद्धति चाहिँ त्यही नै बिरामीलाई बाहिर राखेर गऱ्यो भने पनि सायद त्यही नै हुन्छ। तर बिरामी कस्ता खालका बिरामी आउँछ भने जसलाई चाहिँ जो चाहिँ हिमोडाइनामिकली अनस्टेबल, जसको चाहिँ ब्लड प्रेसर एकदम कम अथवा जसको चाहिँ चेतना भनौँ न, कन्सियसनेस, लेभल अफ कन्सियसनेस अलिकति कम भएको छ, अथवा कसैलाई चाहिँ श्वास प्रश्वासमा बाधा छ, कसैलाई चाहिँ मेकानिकल सपोर्ट, श्वास प्रश्वासको लागि मेकानिकल सपोर्ट चाहिन्छ भने त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले राख्ने गर्छौँ। र अरू कुराहरू गर्दाखेरि चाहिँ जसको चाहिँ ब्लड प्रेसर अलिकति कम हुन्छ विभिन्न कारणले गर्दाखेरि, भनौँ न अब पोलिट्रमाले गर्दाखेरि, सङ्क्रमणले गर्दाखेरि अथवा रक्तस्रावले गर्दाखेरि बिरामीमा चाहिँ ब्लड प्रेसर घट्न गएको छ, जसको चाहिँ अथवा बिरामीको कारण बिरामीको चाहिँ रगतमा अक्सिजनको मात्रा कम छ, श्वास प्रश्वासमा बाधा छ, त्यस्ता बिरामीहरूलाई चाहिँ जसलाई चाहिँ मल्टिट्रमा, पोलिट्रमाहरू छ, जसलाई चाहिँ क्लोजली मोनिटर गर्नुपर्ने हुन्छ, अगाडि बसेर हरेक सेकेन्ड हर पल मोनिटर गर्नुपर्ने बिरामीहरूलाई चाहिँ हामीले सघन उपचार कक्षमा राखेर उपचार गर्ने गर्छौँ।
सिसियुको पार्टमा हामी कुरा गरौँ, तर पनि आइसियु र सिसियु बिचको अन्तर सम्बन्ध कुनै न कुनै बेला त होला, तर प्रत्यक्ष हुन्छ कि हुँदैन?
प्रत्यक्ष हुन्छ। कुनै पनि बिरामीलाई आउँदाखेरि जस्तै अब हामीले सिसियु भन्दाखेरि कार्डियक केयर युनिट भन्छौँ, जसमा चाहिँ मुटुको बिरामीहरू बढी हुने गर्छन्। र यस्तो छैन कि लाइक मुटुको बिरामीलाई चाहिँ अरू रोगै हुँदैन भन्ने पनि हुँदैन। त्यो हिसाबले चाहिँ जसलाई चाहिँ अलिकति मुटुको कारणले गर्दाखेरि समस्या भएको हो, हृदयघात भएको अथवा हार्ट फेलियर भनौँ न, मुटुले राम्रोसँग काम नगरेको अथवा मुटुको चालमा केही गडबडी आएको, जस्तै मुटुको चालमा या त एकदम सुस्तता एकदम या त एकदम छिटो मुटु चलेको छ, जसलाई चाहिँ लगातार रूपमा हामीले मोनिटर गर्नुपर्छ र कसैलाई हृदयघात भएको छ, लगातार रूपमा मोनिटर गर्नुपर्छ भने चाहिँ त्यस्तो बिरामीहरू चाहिँ हामीले कार्डियक केयर युनिटमा राख्ने गर्छौँ भने आइसियुमा चाहिँ अरू मेडिकल कज, मुटुको रोग बाहेक अरू जुनसुकै कारणले गर्दाखेरि पनि अलिकति क्लोजली मोनिटर गर्नुपर्ने बिरामीहरूलाई चाहिँ हामीले आइसियुमा राख्ने गर्छौँ।
आइसियुको प्रसङ्गलाई थोरै हामी मोडौँ।
प्राय गरेर जस्तो डेङ्गुका बिरामीहरूलाई पनि प्रभावित बिरामीहरूलाई राख्नुपर्ने अवस्था, दमका बिरामीहरूलाई राख्नुपर्ने अवस्था र कतिपय त्यो तपाईँले भने जस्तै एक्सिडेन्टबाट अपरझट सघन उपचार कक्षमा राखेर उपचार गर्नुपर्ने आइसियु नै चाहिने। तर पनि सरल तरिकाले सबै संस्थामा यसको उपलब्ध सेवा किन हुँदैन?
यसमा दुईटा तिनवटा पाटाहरू हुन्छन्। एउटा चाहिँ दक्ष जनशक्तिको आवश्यकता भयो, अर्को चाहिँ अब जनशक्ति दक्ष मात्रै भएन कि लाइक 24 घन्टा उपलब्ध हुनु पर्यो। हरेक सिफ्टमा हरेक रोटेसनमा चाहिँ दक्ष जनशक्ति एउटा चाहियो र सँगसँगै आइसियुमा चाहिँ जुन इक्विपमेन्टहरू हुन्छन्, जुन सामानहरू प्रयोग भएको हुन्छन्, जस्तै भेन्टिलेटर भयो, मोनिटरहरू भयो, त्यसमा चाहिँ अब ब्लड ग्यास एनालाइसिस गर्ने मिसिनहरू भयो, यो सबै मिसिनको चाहिँ अलिकति कस्ट फ्याक्टरले गर्दाखेरि पनि त्यति इस्टाब्लिस गर्नलाई आइसियु स्थापना गर्नलाई चाहिँ अलिकति सबै कुराले भनौँ न दुईवटा पाटा, एउटा चाहिँ म्यान पावरको हिसाब भयो, अर्को चाहिँ दक्ष जनशक्तिको हिसाब भयो भने अर्को चाहिँ जुन सामानहरू हुन्छन् त्यसको कस्ट फ्याक्टरले गर्दाखेरि पनि हुनसक्छ।
जस्तो म्यान पावर र दक्ष जनशक्तिको यहाँले प्रसङ्ग उठाउनु भयो नि, यो भन्न खोजेको दक्ष जनशक्ति मेन पावर उयो होला, बिचमा लेभलको कुरा होला, मेडिकल टेक्निकल नन टेक्निकल पाटा होला।
हजुर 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 हजुर।
दक्ष जनशक्ति भन्नाले आइसियु सेटअपको लागि कस्ता खालका र कुन लेभलका कुन विधाका मान्छेहरूलाई बुझिन्छ?
यसमा चाहिँ केयर गर्नलाई चाहिँ नर्सिङ पार्ट आफ्नो छ। एउटा चाहिँ नर्सिङ वेल ट्रेन्ड आइसियुकै लागि भनेर ट्रेन गरेको नर्सहरू हुन्छन् र आइसियुकै लागि भनेर ट्रेन गरेको डक्टरहरू पनि हुन्छन्, जसलाई चाहिँ क्रिटिकल केयर स्पेसलिस्ट भनेर भन्छौँ। आजकल चाहिँ कन्सेप्ट चाहिँ त्यो कन्सेप्टमा आइसकेको छ। र सँगसँगै यो मात्रै होइन कि नर्सेस र डक्टरको मात्रै होइन कि त्यहाँ अरू काम गर्ने जुन एटेन्डरहरू हुन्छन् उनीहरूलाई पनि आफ्नो आफ्नो लेभलको चाहिँ ट्रेनिङहरू भएको हुन्छ। जस्तै हरेक बेडमा चाहिँ सामान्य कुराहरू मोनिटर गर्नुपर्ने, जस्तै अब युरिन कति भएको छ होइन, पिसाब भएको छ छैन, दिशा गरेको छ छैन, त्यो केयर चाहिँ नर्सेसहरूले राख्ने रेकर्ड त छँदैछ र सँगसँगै त्यो रेकर्डमा राख्नलाई चाहिँ जुन एटेन्डरहरूले पनि सहयोग गरेको हुन्छ होइन। त्यो हिसाबले चाहिँ अब क्रिटिकल केयर युनिटमा चाहिँ एकजना मात्रै डक्टरको एक्सपर्टाइज हुँदैन, एकजना क्रिटिकल केयर स्पेसलाइज गरेको मान्छे डक्टर हुन्छ र सँगसँगै सम्बन्धित विभागको डक्टरहरूले पनि आएर नियमित रूपमा बिरामीलाई हेर्ने गर्छ। जस्तो it's a team work, it's a team work.
डाक्टर साहब, थोरै तपाईँलाई मैले किन रोकेँ भन्दाखेरि जस्तो चितवनको चिनारीमा हेर्ने हो भने सिटी स्क्यान एमआरआईको प्रसङ्गलाई पनि जोडौँ हामी यहाँ।
हजुर
यो सायद एक आपसमा सम्बन्धित नै होला कतिपय डिजिज आइडेन्टिफिकेसनको लागि। सिटी स्क्यान गर्न पहिला, एमआरआई गर्न पहिला काठमाडौँ जानुपर्ने बाध्यता थियो। चितवनमा छाप छाप्ती प्राइभेट नर्सिङ होममा पनि यसको सेवाहरू सुरुवात भइरहेछन्। र आइसियुको कुरा गर्ने भने सिसियुलाई छोडेर चितवनका केही प्राइभेट हस्पिटलले आफ्नो इनिसिएसनमा सञ्चालन गर्दैछ।
हजुर।
यो देखासिकीको हिसाबले सञ्चालन भएको छ र यसको जुन एउटा प्रोटोकल छ आइसियुको, त्यसको प्रोटोकल भनौँ अझ मापदण्डभित्र रहेर सञ्चालित भइरहेछ।
यो चाहिँ देखासिकी भन्दा पनि बाध्यता हो है।
होइन सर, बाध्यता छ, प्रश्न छ, बाध्यता छ, तर जसरी सञ्चालित छ नि यसको बेसिक पूर्वाधार तयार बनाएर गरिएछ।
कस्तो कस्तो बाध्यता छ कि कस्तो कस्तो छ? त्यो विषयमा चाहिँ म बोल्ने होइन। बेसिक पूर्वाधार चाहिँ हेर्नलाई हाम्रो सम्बन्धित निकायहरू नै छन्। तर कुनै पनि हस्पिटल इस्टाब्लिस गरिसकेपछि हस्पिटलमा चाहिँ सबै सजिलो खालको बिरामी मात्रै आउँछ भन्ने छैन र हस्पिटलमै उपचार गराउँदै गरेको बिरामी पनि कहिले कहिले अलिकति अवस्था सिरियस हुने भएको हिसाबले आइसियु चाहिने भएको हिसाबले चाहिँ हरेक हस्पिटलमा इस्टाब्लिस गर्दाखेरि एउटा इन्टेन्सिभ केयर युनिट भएको चाहिँ राम्रो होइन। जस्तै अब हाम्रै तल सिटी हस्पिटलमा कुरा गऱ्यो भने हामीसँग आइसियु छैन र सायद भविष्यमा होला, किनभने कतिपय अवस्थाहरू चाहिँ बिरामीहरू हामीले भर्ना गर्दाखेरि कुन हिसाबले प्रोग्रेस हुन्छ, बिरामीलाई चाहिँ अल अफ सडन भनौँ न भर्ना गरेर राखेको बिरामीलाई पनि अकस्मात हृदयघात हुन सक्ने भएको हिसाबले त्यस्तो अवस्थामा चाहिँ हामीलाई आइसियु बिस्तारै इस्टाब्लिस गर्दै जानुपर्ने चाहिँ हुन्छ। यो देखासिकी भन्दा पनि यसमा चाहिँ देखासिकी म मान्यता कति पनि राख्दिनँ। यसलाई चाहिँ एकदम आवश्यकताकै हिसाबले हस्पिटल इस्टाब्लिस गरेपछि एउटा क्रिटिकल केयर युनिट चाहिँ बनाउनु पर्ने हुन्छ र सँगसँगै क्रिटिकल केयर युनिट सँगसँगै बनाएर मात्र हुने होइन, यसमा चाहिँ जनशक्ति, दक्ष जनशक्तिको पनि हाम्रो परिपूर्ति हुनु पर्यो।
ठिक छ डाक्टर साहब, यो अनुगमन गर्ने आफ्नै निकाय छ, तपाईँले भन्ने होइन भन्नुभयो, मानिलिऊ तपाईँ एउटा फिजिसियन हुनुहुन्छ, सिन्सियर, अहिले पछिल्लो समय चितवनमा तपाईँको धेरै मन जित्नु भएको छ बिरामी र बिरामीको आफन्तको, कतिले बुझ्नु भएको छ, बुझ्नु भएको छ नि डाक्टर वरुण श्रेष्ठ मैले तपाईँलाई यहाँले प्रमोसन गर्न खोजिरहेको छु नि, एउटा राम्रो फिजिसियन रूपमा चाहिँ तपाईँ उदाउँदै हुनुहुन्छ।
हजुर।
तपाईँको कोही आफन्त ती ठाउँमा गयो भने तपाईँले क्वेसन गर्ने किसिमको सेटअप छ कि छैन, त्यो त भन्न मिल्ला नि।
यस्तो हुन्छ, जहिले पनि बिरामी उपचार गर्ने क्रममा चाहिँ मेरो मान्यता के छ भन्दाखेरि डक्टर नर्स सँगसँगै फ्यामिली मेम्बर बिरामीको जो आफन्तहरू हुन्छन् उहाँहरूको पनि इन्भल्भमेन्ट हुन्छ, किन उहाँहरूको बिना सहयोग बिना चाहिँ कुनै पनि कुरा अगाडि बढ्न सक्दैन र हरेक स्टेपमा हरेक पाइलामा चाहिँ बिरामीको अवस्था कस्तो छ, बिरामीलाई अब के हुँदैछ र कसरी अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ बिरामीको परिवारलाई, परिवारको सदस्यलाई चाहिँ जानकारी गराएरै गरिन्छ। र यो हिसाबले चाहिँ जुन सेटअपमा म काम गरिरहेको छु, चितवन मेडिकल कलेजमा जसरी म काम गरिरहेको छु त्यसमा चाहिँ हाम्रो सेटअप राम्रो छ, जसलाई चाहिँ हामीले बिरामीको भित्र उपचार सँगसँगै बाहिर कसरी अगाडि बढेका छौँ, हरेक दिन राउन्ड गरिसकेपछि, हरेक दिन बिरामीलाई इभ्यालुएट गरिसकेपछि बिहान बेलुका चाहिँ बिरामीको मान्छेसँग बसेर यस्तो अवस्था हो, हामी यसरी अगाडि बढ्छौँ भनेर चाहिँ जहिले नै हामीले काउन्सिलिङ गर्छौँ र उहाँहरूलाई इन्फर्म गरेर नै उहाँहरूको सहयोगले नै अगाडि बढ्ने। यो होइन कि लाइक सबै कुरा हामीले मात्रै गर्ने भन्ने होइन, हाम्रो पाटो आफ्नो छ, बिरामीको रोग आफ्नो छ, नर्सेसको कामहरू आफ्नो छ र सँगसँगै यसमा चाहिँ फ्यामिली मेम्बरको सहयोग बिना चाहिँ कुनै पनि कुरामा अगाडि बढ्न चाहिँ सकिँदैन।
डाक्टर साहब, जस्तो यहाँहरूले एनआइसियु डिपार्ट किन नहोस्, सिसियु डिपार्ट किन नहोस्, आइसियु डिपार्ट किन नहोस्, यति समयबाट यति समयभित्र डाक्टर साहबहरू आउनै पर्ने अर्थात् रुटिनको टाइम दिनुहुन्छ, भिजिटरलाई जतिखेर मलाई त्यतिखेर जान नदिने, जाँदाखेरि सिस्टमेटिक तरिकाले त्यहाँको गाइडलाइनहरूलाई चाहिँ फलो गरेर जानुपर्ने, त्यो किसिमको सिस्टम किन त्यहाँ लागू गरे हुन्छ?
यो कस्तो हुन्छ भन्दाखेरि त्यसमा चाहिँ अलिकति बिरामीहरू क्रिटिकल्ली नै इल हुने भएको हिसाबले चाहिँ बिरामीको मान्छे मेम्बरहरू धेरै गएर जाँदाखेरि चाहिँ एक त भित्र सङ्क्रमण जान सक्ने सम्भावना हुन्छ र अर्को चाहिँ जुन केयर प्रोभाइड गर्नुपर्ने त्यसमा पनि कहिले कहिले अलिकति बाधा पर्न जान पर्ने सक्ने हिसाबले चाहिँ बिरामीलाई भेट्ने समय चाहिँ तोकिएको हुन्छ र त्यहाँभित्र जानलाई चाहिँ अब भनौँ न अलिकति स्क्रब गरेर अथवा हात सात धोएर बिरामी छुने बेलामा, एउटा बिरामी छोएर अर्को बिरामी छुने बेलामा पनि हामी हरेक बेडमा एटलिस्ट ह्यान्ड सेनिटाइजरले चाहिँ हात चाहिँ सफा गर्ने गर्छौँ। त्यो सँगसँगै अब त्यसमा चाहिँ लगाउनु पर्ने गाउनहरू आफ्नो छ। यसको चाहिँ के हो भने बाहिरबाट हुने जुन सङ्क्रमण भित्र जान सक्ने सम्भावना हुन्छ त्यसलाई चाहिँ अलिकति कम गर्ने र सँगसँगै बिरामीलाई केयर गर्नलाई हरेक बेडमा बेड अनुसार नर्सेस छुट्याउने भएको हिसाबले चाहिँ बिरामीको केयर हरेक सेकेन्ड हर पल गर्नुपर्ने भएको हिसाबले चाहिँ एउटा निश्चित समय भेट्ने समय दिएको हुन्छ र यही नै हो, बिरामीलाई सहयोग नै गर्नु भन्ने हिसाबले चाहिँ।
नेपालमा जति संस्थाहरूले सरकारी होस् तर सरकारी अस्पतालका धेरै राम्रो संस्थाहरूमा इनिसिएसन लिएर चलाएको कमै देख्छौँ हामीले। प्राइभेट अस्पतालहरू, टिचिङ हस्पिटलहरूले नै यसलाई धानिराखेको अवस्था छ। समग्र नेपालको चिनारीमा हेर्दाखेरि सिसियु आइसियुको बारेमा तपाईँको दृष्टिकोण के छ, जसरी सञ्चालित छन् यो पर्याप्त त पक्कै पनि नहोला, तर यसमा हामीले अझ सेवा विस्तार गर्दै लाने हो भने कति समयभित्र हामीले यसको परिपूर्ति गर्न जरुरी छ? के देख्नुहुन्छ?
यो चाहिँ अब यस्तो हुन्छ, कन्टिन्युअस प्रोसेस हो सन्दीप। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि आजै हामी पूर्ण रूपमा एउटा चुलीमा पुग्यौँ, यो नै हाम्रो क्लाइमेक्स हो भन्ने ठाउँ हुँदैन, किन नयाँ नयाँ प्रविधिहरू आउँदै जान्छन्। बिरामीको रोगको परीक्षणदेखि लिएर रोग पहिचानदेखि लिएर उपचार गर्ने तरिकामा पनि हरेक दिन नयाँ नयाँ कुरा आउने भएको हिसाबले चाहिँ कहिले पनि यो कुरामा हामी एउटा क्लाइमेक्समा आयो, एउटा म्याक्सिमम पोइन्टमा छौँ भन्ने कुरा चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। अब जस्तै अब हाम्रै आइसियुमा कुरा गर्दाखेरि पहिला चाहिँ हामीसँग 5वटा भेन्टिलेटरले काम चलाएको अवस्था थियो भने अहिले चाहिँ हामीसँग 10भन्दा बढी भेन्टिलेटरहरू छन् होइन। जस्तै अहिले नै हामीसँग कुरा गर्दाखेरि हाम्रो चाहिँ अलिक इन्भेजिभ टेक्निकहरू हामीसँग बढी छ। त्यो हिसाबले चाहिँ एउटा क्लाइमेक्स पोइन्ट चाहिँ सायद यसमा नआउला। दिन प्रतिदिन नयाँ टेक्निक आएको हिसाबले, नयाँ नयाँ ट्रेनिङ भएको हिसाबले चाहिँ नयाँ कुराहरू चाहिँ एक्वायर गर्दै जान्छौँ र पुरानो कुरा जुन चाहिँ अब्सोल्युट हुँदै जान्छ त्यसलाई चाहिँ छोड्दै जान सक्ने सम्भावना हुन्छ। र अहिले जति जस्तै मैले आफ्नो ट्रेनिङको बेलामा गङ्गालालमा काम गर्ने मौका पाएँ, वीर हस्पिटलमा काम गर्ने मौका पाएँ, पाटन हस्पिटलमा काम गर्ने मौका पाएँ, आर्मी हस्पिटलमा काम गर्ने मौका पाएँ र अहिले यहाँ कार्यरत भएको हिसाबले चितवन मेडिकल कलेजमा म काम गर्दैछु, नेसनल सिटीमा काम गर्दैछु। अहिले चाहिँ जति पनि हाम्रो आइसियु सेटअपहरू छन् अहिलेको हिसाबलाई ओके we are, हामी यो ठाउँमा चाहिँ ठिक छौँ होइन। अब जस्तै अब पहिला पहिला म नै यो सिएमसीमा आएर काम गर्दाखेरि पहिला हामीले आइसियुभित्र डायलाइसिस दिन सक्थेनौँ र अहिले चाहिँ कुनै पनि क्रिटिकल्ली इल बिरामीलाई, अलिक गाह्रो बिरामीलाई यदि डायलाइसिस चाहियो भने हामीले आइसियुभित्र बिरामीलाई नै नसारिकन आइसियुमै राखेर डायलाइसिस दिन सक्ने सुविधा हामीले उपलब्ध गराइसकेका छौँ। त्यो हिसाबले चाहिँ मेरो हिसाबमा एउटा स्ट्याटिक पोइन्ट अथवा क्लाइमेक्स पोइन्ट भन्ने चाहिँ अहिले हामी आइसकेका छैनौँ र प्रोग्रेस गर्दै जाने हो। आवश्यकता अनुसार सामानहरू, नयाँ नयाँ ग्याजेट इक्विपमेन्टहरू आउँदै जान्छ र त्यो हिसाबले चाहिँ जहिले पनि प्रोग्रेस गर्ने ठाउँ हुन्छ र अहिले जतिको चलिरहेछ यो हिसाबले ठिकै छ होइन। हामीलाई चाहिने जति हामी गरेछौँ। सायद
कुन हिसाबले ठिकै छ त्यो पनि बुझाउनु।
कुन हिसाबले ठिक छ, कुन हिसाबले ठिक छ भन्दाखेरि जस्तै अब आइसियुमा एकदमै आवश्यक कुराहरू मोनिटरहरू हुन्, भेन्टिलेटरहरू हुन्, अनि जस्तै आर्टेरियल ब्लड ग्यास एनालाइसिस भन्छ, त्यो ग्यास एनालाइसिसहरू भयो। सँगसँगै हामीसँग म्यान पावरको हिसाबले जुन हाम्रो अहिले रन भइरहेछ म्यान पावर होइन, सँगसँगै हाम्रो ल्याब 24 our lab support, किनभने हरेक समयमा चाहिँ ब्लडबाट मोनिटर गर्नुपर्ने कुराहरू पनि हुन्छन्, भनौँ न आइसियुभित्र राखेर मोनिटर गर्नुपर्ने कुराहरू छुट्टै हुन्छन्। त्यो हिसाबले चाहिँ अहिले जुन जुन कतिपय पोइन्टहरूमा हामी सक्षम छौँ र कतिपय अवस्थामा चाहिँ कुनै कुनै इन्भेस्टिगेसनहरू जुन चाहिँ यहाँ नेपालमा सम्भवै नभएको इन्भेस्टिगेसनहरू छन्, त्यो इन्भेस्टिगेसनलाई छोडेर, त्यो जाँचहरूलाई छोडेर लगभग उपचारको क्रममा अथवा भनौँ न मोनिटरको क्रममा चाहिँ we are good, हामी राम्रो छौँ अहिले यो अवस्थामा चाहिँ।
आदरणीय दर्शक, आज हामी वरिष्ठ फिजिसियन डाक्टर वरुण सरसँग स्टुडियोमा छौँ र आज स्टुडियोको बसाइमा सिसियु केयर, आइसियु केयरको बारेमा छलफल गरिराखेका छौँ। वास्तवमा सबै हस्पिटलहरूले यसको सेवा दिन नसकिराखेको अवस्थामा जुन अस्पतालले दिइराखेको छ, धेरैलाई लाग्न सक्छ कि यो कस्ता प्रकृतिका रोगबाट प्रभावित बिरामीको लागि आवश्यक हो र यसको सेटअप सबै अस्पतालले किन गर्न सक्दैन? यसको पछाडि पनि पक्कै रहस्यपूर्ण कारणहरू छन्। आर्थिक हिसाबले यो किन महँगो छ? आज हामी यो सबै विषयलाई आजको यस प्रस्तुतिमा प्रस्तुत गर्दैछौँ। डाक्टर साहब, जस्तो यहाँले दक्ष जनशक्तिको प्रसङ्गलाई उठाउनु भएको थियो, फेरि मैले यहाँबाट के जिज्ञासा थप्न चाहेँ भने कुनै पनि विशेषज्ञ त हासिल गरिसके पछाडि र नर्सले पनि आफ्नो पढाइ सकिसके पछाडि सिसियु र आइसियुमा सिधै काम गर्न सक्ने त्यो किसिमको दक्षता हुन्छ कि हुँदैन, अध्ययन र अनुभव?
एउटा बेसिक ट्रेनिङ त सबै नर्सेसहरूमा हुन्छ र जसलाई चाहिँ आइसियुमा खटाइन्छ, जसलाई चाहिँ कार्डियक केयर युनिटमा खटाइन्छ, उनीहरूलाई चाहिँ एक त राख्नुभन्दा अगाडि नै ट्रेनिङ पनि भइरहेको हुन्छ, एटलिस्ट एसिएलएस ट्रेनिङ दिएको हुन्छ, जसलाई चाहिँ एडभान्स कार्डियक लाइफ सपोर्ट ट्रेनिङ भन्ने हुन्छ, एउटा त्यो हुन्छ। र सँगसँगै कस्तो खालको बिरामी हाम्रो आइसियुमा हामीले राखेका छौँ त होइन, जस्तै श्वास प्रश्वासको यदि हामीले कुरा गर्छौँ भने एआरडिएस होइन, निमोनिया, जस्तै क्रोनिक अब्स्ट्रक्टिभ एयरवे डिजिजहरू, यस्ता बिरामीहरू हामीले राख्ने गर्छौँ भने यो विषयमा आफ्नो आफ्नो आइसियुमा कुन कुन खालको बिरामीहरू छन् यो विषयमा चाहिँ यो रोगहरूको बारेमा चाहिँ यसमा चाहिँ क्रिटिकल कुरा हेर्न पर्ने के, यसमा जो इम्पोर्टेन्ट कुराहरू के भनेर चाहिँ नर्सेसहरूलाई चाहिँ ट्रेनिङ हुन्छ। जस्तै अब मैले नै जिआई हेरेको हिसाबले जिआई कुनै पनि नर्स आइसियुमा रिक्रुट हुनुभन्दा अगाडि उसको क्लास लगभग 2-3 दिन 4 दिन लगाएर क्लासेसहरू कन्टिन्युस हुन्छ, जसमा चाहिँ मैले मेरो आफ्नो विषय पढाउनु पर्दाखेरि मैले जिआई सम्बन्धी आइसियुमा राखेर म्यानेज गर्ने केस मेरो लागि भनेको चाहिँ जिआई ब्लिड हो, रक्तस्राव, जुन आन्द्राबाट हुने रक्तस्राव, त्यसको बारेमा चाहिँ मैले राम्रोसँग जानकारी दिने गर्छु। कुनै कुरा क्वेरिजहरू छ भने होइन, त्यो पनि नर्सेसहरूबाट लिएर उनलाई बुझाउने प्रयास गरिन्छ र त्यसमा चाहिँ म्यानेज गर्दाखेरि, त्यो केसहरू म्यानेज गर्दाखेरि के के कुरा इम्पोर्टेन्ट हुन्छ, कसरी औषधिहरू के प्रयोग हुन्छ, औषधिको डोज कसरी जान्छ, कसरी प्रयोग गर्ने, सबै कुराहरू सिकाएर मात्रै गरिन्छ। र सँगसँगै बिचबिचमा पनि ट्रेनिङहरू अथवा भनौँ न कोर्सेसहरू चाहिँ भइराख्ने हुन्छ। यो होइन कि लाइक आफ्नो नर्सले चाहिँ एउटा सिध्यायो, एउटा कोर्स सिध्यायो, सिधै आइसियुमा जाने भन्ने हुँदैन।
विदेशमा के छ यसको ट्रेन्ड? जस्तो नेपाली मेन पावरको कुरा गरिरहँदाखेरि हाम्रो देश र देशमा स्वास्थ्य क्षेत्रको विकास र यहाँको राजनैतिक अवस्थाको प्रभावले पनि त्यो किसिमको वातावरण सिर्जना गरेको छ। तर विदेशमा कस्तो ट्रेन्ड छ सिसियु आइसियुमा र हाम्रो नेपालको ट्रेन्ड कस्तो छ?
आर्थिक रूपले चाहिँ भनौँ न अब जस्तै हुन्छ, एकदमै हुन्छ, एकदमै हुन्छ।
त्यसको प्रभाव पर्छ कि पर्दैन? म यो सेटअपको कुरा गर्दैछु।
किनभने बेड र नर्सको रेसियोको कुरा आउँछ, बेड र डक्टरको रेसियोको कुरा आउँछ यसमा चाहिँ होइन। सँगसँगै कस्तो खालको ट्रेनिङ छ त्यसमा भर पर्ने कुरा हुन्छ। जति जति सायद अब पहिला जुन हिसाबले हाम्रो आइसियुहरू अथवा हाम्रो सिसियुहरू जसरी रन भएको थियो, अहिले चाहिँ म्यान पावर जनशक्ति बढ्दै गएको हिसाबले चाहिँ सायद त्यस्तो कुनै दिन आउला जुन दिनमा चाहिँ हामी पनि भनौँ न विदेशीहरूसँग कम्पिट गर्न सकौँला। जस्तै म मेरो इक्जाम्पल लिनुहुन्छ भने म लगभग 3 महिना जस्तो चाहिँ अमेरिकाको युडब्लु हस्पिटलमा बसेर काम गर्ने मौका पनि पाएँ। त्यहाँ हेर्दाखेरि चाहिँ जस्तै अब कार्डियक केयर युनिट र इन्टेन्सिभ केयर युनिट हेर्दाखेरि चाहिँ लगभग हामी पनि त्यत्तिकै सक्षम छौँ, हामीले पनि गरेको कुराहरू केही कमी हामीसँग सेटअप पनि छ र व्यक्ति भन्ने कुरा चाहिँ सक्षमता, व्यक्तिमा आउने सक्षमता चाहिँ मेरो मान्यता के छ भन्दाखेरि कसैलाई पनि सबै कुरा एकै दिनमा सिकेर आउँदैन।
व्यक्ति सक्षम छ अर्थात् सेटअप छ,
जसले पनि ट्रेनिङ लियो, कसैले पनि कुनै पनि फिल्डमा
तर व्यक्तिमा पनि सक्षमताको कुरा गर्दा आवश्यकता त हो नि, कि नेपालीमा त्यो आवश्यक छैन?
एकदमै आवश्यकता हुन्छ र त्यो होइन। त्यसमा चाहिँ हामीले के गर्न सक्छौँ भने जो चाहिँ ट्रेन भएर आएका छौँ हामीले उहाँहरूलाई फर्दर ट्रेन गर्न सक्छौँ। भनौँ न नलेज एक्वायर गर्ने, ट्रेनिङ एक्वायर गर्ने भन्ने कुरा चाहिँ त्यो in the due course of time हुँदै जाने कुरा हो। कुनै पनि अवस्थामा चाहिँ आवश्यकता अनुसार ट्रेनिङहरू गरिन्छ, आवश्यकता अनुसार अब आफ्नो आफ्नो आइसियु सेटअप कस्तो छ, आफूलाई आवश्यकता के हो र त्यो आफ्नो आइसियुमा भएको सामानहरूको बारेमा चाहिँ आफ्नो आइसियुमा भएको भनौँ जति पनि ग्याजेटहरू छन् त्यसको बारेमा चाहिँ सबैलाई जानकारी दिएर सबैको ट्रेनिङ गरेर नै अगाडि बढ्ने हो।
ठिक छ डाक्टर साहब, एकैछिन रोकेँ। अब हामी मेडिकेसनको कुरा गरौँ। टोटल टिमले आइसियुभित्र कस्तो किसिमको पेसेन्टलाई ट्रिटमेन्ट गर्छ थोरै बताइदिनुहोस्।
यसमा चाहिँ यस्तो छ सन्दीप, यो डिपेन्ड्स। जस्तै मैले मेरो केस मैले भन्नु पऱ्यो भने जीआई प्र्याक्टिस गरेको हिसाबले, ग्यास्ट्रोएन्ट्रोलोजी प्र्याक्टिस गरेको हिसाबले मेरो बिरामीहरू चाहिँ धेरै जस्तो कलेजोबाट अलिकति असर भएर, कलेजोको असरले गर्दाखेरि रक्तस्राव, आन्द्रामा रक्तस्राव भएर अथवा कलेजोले दिमागमा हानेर हेपाटिक इन्केफेलोपेथी भन्छ, त्यस्ता बिरामीहरू मेरो साइडमा धेरै हुन्छन् भने चेस्टको साइडमा जस्तै छातीको साइडमा चाहिँ निमोनिया, एआरडिएस होइन, अनि त्यसपछि यो क्रोनिक अब्स्ट्रक्टिभ एयरवे डिजिज जुन चाहिँ एक्सासर्बेट भएर आउँछ त्यस्तो केसहरू हुन्छन्। र अरूको साइडबाट हेर्दाखेरि चाहिँ जस्तै एक्युट रिनल फेलियर जसमा चाहिँ अकस्मात पिसाब बन्द हुने अथवा क्रोनिक किडनी डिजिज जसलाई चाहिँ लामो समयदेखि मृगौलाले काम नगरेर त्यसमा चाहिँ एक्युट अवस्था भएर आयो, जस्तै श्वास प्रश्वासमा बाधा भएर आयो, त्यस्ता बिरामीहरू पनि राखिन्छन्। एज अ जेनरल प्र्याक्टिसनरको हिसाबले चाहिँ कतिपय अवस्थामा चाहिँ इन्फेक्सन भयो, सङ्क्रमण भयो शरीरमा, जसले गर्दाखेरि चाहिँ ब्लड प्रेसर घट्न गयो र विभिन्न अङ्गहरूमा असर हुँदै गयो, जसलाई चाहिँ हामी मल्टी अर्ग्यान डिसफङ्सन सिन्ड्रोम भन्छौँ, मर्ट्स भन्छौँ। जस्तै ब्लड प्रेसर कम भएर पिसाब कम हुन जाने, ब्लड प्रेसर कम भएर कलेजोमा हान्न जाने अथवा ब्लड प्रेसर कम भएर दिमागमा दिमागी हालत अलिक ठिक नहुने बिरामीहरूलाई हामीले राख्छौँ भने हाम्रो आइसियुमा चाहिँ अहिले न्युरोलोजीको केसहरू पनि जस्तै हेड इन्जुरी, टाउकोमा चोट लागेको बिरामीहरू पनि हुने गर्छन्। सँगसँगै अब डिपेन्ड्स कस्तो खालको बिरामी, कुन कुन विभागको विभाग अनुसार बिरामीहरू फरक हुन्छ। जस्तै कुनै कुनै अलिकति ओल्ड एजमा अलिकति अपरेसन, ठुलो अपरेसन भएको बिरामीहरू छ जसलाई मोनिटर गर्नुपर्ने हुन्छ, त्यस्ता बिरामीहरू पनि हुन्छन्। अब न्युरोको कुरा गर्दाखेरि चाहिँ भित्र स्ट्रोक भएर आएको, भनौँ न पक्षघात भएर आएको बिरामीहरू अथवा मेनिन्जाइटिस भएर आएको बिरामीहरू आइसियुमा हुने गर्छन्। र अर्को कुरा चाहिँ हामीले आइसियुमा राख्ने धेरै बिरामीहरू हाम्रो के पनि छन् भने पोइजनिङ, जुन विष सेवन गरेर आएको बिरामीहरू जसलाई चाहिँ लगातार रूपमा मोनिटर चाहिन्छ, त्यस्ता बिरामीहरू पनि छन्। सँगसँगै कहिले कहिले कुनै कुनै अवस्थामा स्नेक बाइट।
डाक्टर साहब, तपाईँले जति कुरा गरिरहनु भएको छ आइसियुमा र सिसियुको कुरालाई हामी छोडिदिउँ, एकैछिन आइसियुको प्रसङ्ग मात्रै हौँ।
हजुर हजुर।
यो आर्टिफिसियल ट्रिटमेन्ट पनि भन्न मिल्छ होला कतिपय अवस्थामा?
ट्रिटमेन्ट त सबै आर्टिफिसियलै हो। जस्तै अब कुनै कुनै अवस्थामा चाहिँ बिरामीले सास फेरेको छैन, बिरामीको श्वास प्रश्वासमा अलिकति बाधा भइरहेको छ भने बिरामीले आफै सास फेर्न नसकेको अवस्थामा चाहिँ हामीले मिसिनले सास फेराएर पनि राख्छौँ। बिरामीको रक्तचाप एकदम घट्दै गयो, बिरामीको ब्लड प्रेसर मेन्टेन नभएको बेलामा चाहिँ औषधिले ब्लड प्रेसर मेन्टेन, जस्तै हाम्रो शरीरलाई कस्तो हुन्छ भन्दाखेरि कुनै पनि अङ्गमा पर्फ्युजन हुनको लागि चाहिँ ब्लड प्रेसर एउटा निश्चित अमाउन्टको ब्लड प्रेसर चाहिन्छ, कम्तीमा पनि 90-60 भन्दा माथि ब्लड प्रेसर चाहिने भएको हिसाबले कहिले कहिले ब्लड प्रेसर घटेर कुनै पनि अङ्गमा पर्फ्युजन कम भयो भने ब्लड प्रेसर बढाउनकै लागि पनि बिरामीलाई आइसियुमा मोनिटर गरिन्छ। It depends होइन, कस्तो अवस्था हो, के हो, त्यो विभिन्न विभिन्न अवस्था हेरेर बिरामीलाई आइसियुमा राख्ने गरिन्छ।
चितवन जिल्लाको मात्रै कुरा गरौँ, मोटामोटी यहाँ करिब करिब आधी दर्जन संस्थाहरूमा आइसियु सेटअप छन् र बिरामीलाई सेवा दिइएको छ। यसले चितवनमा आउने सम्पूर्ण बिरामीको आवश्यकता अनुसारको लोडलाई प्रतिनिधित्व गरेको छ?
यस्तो छ, कतिपय अवस्थामा चाहिँ बिरामीको चाप कहिले कहिले अलिकति बढेर बेड आइसियुमा बेड उपलब्ध नभएर कतिपय अवस्था हामीले बिरामी बाध्य भएर रिफर गर्नुपर्नेको अवस्था पनि छ। त्यो हिसाबमा चाहिँ कहिले कहिले हामीलाई के अनुभव हुन्छ भने बेड चितवनमा अलिक नपुगेको हो कि इन्टेन्सिभ केयर युनिटमा, अथवा भनौँ न कतिपय अवस्थामा अब हाम्रो यहाँ आइसियु कुरा गरौँ भने मोस्ट अफ the time हाम्रो आइसियु फुलै हुन्छ भन्नाले बेड पुरै अकुपाइडै हुन्छ। त्यस्तो अवस्थामा यदि बिरामीलाई मोनिटर चाहियो, बिरामीलाई राखेर लगातार रूपमा मोनिटर गरेर उपचार गर्नुपर्ने अवस्थामा चाहिँ आइसियु चाहिने अवस्था छ, हाम्रोमा बेड फुल छ भने हामी वरिपरिको हस्पिटलसँग वरिपरिको हस्पिटलमा सोध्छौँ र यदि चितवनको कुनै पनि हस्पिटलमा जहाँ आइसियु सेवा उपलब्ध छैन भने चाहिँ त्यो पेसेन्टलाई चाहिँ बाध्य भएर हामीले अन्त रिफर गर्नै पर्ने हुन्छ।
फुलफिल छैन यसरी बुझौँ।
हामीसँग छ।
डाक्टर साहब, रिफर गरिसके पछाडिका क्रिटिकल केसहरू काठमाडौँ पुग्ने हुन् कि होइनन्, अवस्था के छ, हामी यो विषयमा छलफल गरौँला। डाक्टर साहब, एकैछिन ब्रेक लिउँ, ब्रेक लिउँ।
हजुर, हस् हस् हस्।
दर्शक, हामी एकैछिन ब्रेक लिन्छौँ र ब्रेक पछाडि आजको हाम्रो विषयवस्तु यहाँलाई कस्तो लागिराखेको छ, लाग्छ कि यो विषयवस्तु धेरै दर्शकहरूले बुझ्नै पर्छ, जो स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ, स्वास्थ्य क्षेत्र बाहेकका व्यक्तिहरूले पनि। यसमा अझ काउन्सिलिङका पाटाहरू, बिरामीका आफन्तसँग कसरी त्यो किसिमको संवाद गर्न जरुरी छ स्वास्थ्यकर्मी र अस्पतालले, जहाँ सिसियु आइसियुमा राखिएका बिरामीका आफन्तहरूसँग, यो विषयमा हामी प्रसङ्ग जोडौँला। तर एकैछिनको ब्रेकपछि हामी आउनेछौँ, हामीसँग रहनुहोला। सबै रोगका जानकारी, फरक फरक डाक्टरसँग। प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।